नमस्कार, न्युज नेपाल टिभीमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरो छलफल गर्दैछौँ जसले पछिल्लो समय निकै चर्चा पाएको छ। काठमाडौँका मेयर बालेन शाहको फेसबुकमा देखिने त्यो अस्वाभाविक लाग्ने इङ्गेजमेन्ट। सायद याद गर्नुभएको होला, उहाँको कुनै पोस्ट आउँछ अनि केही मिनेटमै लाइक र कमेन्टको बाढी नै आउँछ। एउटा पोस्टमा त 25 मिनेटमै 73,000 लाइक। अब हिसाब गर्ने हो भने त्यो भनेको प्रति सेकेन्ड 47वटा लाइक। यो त मतलब कसरी सम्भव छ? धेरैले त यसलाई फुटबलका सुपरस्टार मेस्सी र रोनाल्डोको भन्दा पनि तीव्र भनेका छन्। त्यसो भए आजको हाम्रो खोजको मिसन हुनेछ, के यो बालेन शाहको वास्तविक लोकप्रियता हो वा यसको पछाडि कुनै पेड सर्भिस वा एआई बटको खेल छ? ल, सुरु गरौँ है त। सबैभन्दा पहिले त सङ्ख्याकै कुरा गरौँ न। बालेन शाहका फलोवर्स आजको दिनमा 33 लाख, मतलब 3.3 मिलियन पुगेका छन्।
हो, यो सङ्ख्या आफैमा अचम्म लाग्दो देखिन्छ।
जनकपुरको भाषणपछि मात्रै 1 लाख बढेका थिए रे।
तर यसलाई नेपाली सन्दर्भमा हेर्नुपर्छ। जस्तै कलाकार रेखा थापाका 34 लाख फलोवर्स छन्।
ए, हो र?
हो, अनि आशिका तामाङका 23 लाख छन्। त्यसैले 33 लाख फलोवर्स हुनु आफैमा असम्भव कुरा चाहिँ होइन।
यहाँनिर एउटा रोचक तथ्याङ्क छ। नेपालमा फेसबुक प्रयोगकर्ताको सङ्ख्या करिब 1 करोड 8 लाख छ। यसको मतलब नेपालका हरेक पाँचजना फेसबुक प्रयोगकर्तामध्ये लगभग एकजनाले बालेनलाई फलो गरेका छन्। यो त ठूलो अनुपात होइन र?
हो, प्रभावशाली अनुपात हो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँका सबै फलोवर्स नेपालभित्रका मात्र छैनन्।
ए, विदेशमा बस्ने नेपालीहरू पनि?
एकदम। देश विदेशमा रहेका लाखौं समर्थक पनि छन्। कुन देशबाट कति फलोवर्स छन् भन्ने तथ्याङ्क त सार्वजनिक रूपमा उपलब्ध हुँदैन।
त्यो त अकाउन्ट होल्डरले मात्र हेर्न मिल्छ होला।
हो, तर समग्रमा यो फलोवर सङ्ख्यालाई अस्वाभाविक मान्न सकिँदैन।
ल ठिक छ, फलोवर्सको सङ्ख्यालाई स्वाभाविक मानियो। अब कुरा गरौँ त्यो गतिको जसले सबैलाई चकित पारेको छ। माघे सङ्क्रान्तिको एउटा पोस्टमा 25 मिनटमा 73,000 लाइक। यसलाई हिसाब गर्दा त प्रति सेकेन्ड 47वटा लाइक र छवटा कमेन्ट। यही गति देखेर मानिसहरूले यो त मेसी र रोनाल्डोको भन्दा पनि धेरै भयो, नेपालमा यो कसरी सम्भव छ भन्ने प्रश्न उठाएको हुन्।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने बालेन शाह र फुटबल खेलाडीको फ्यान बेसको प्रकृति फरक छ।
कसरी फरक छ?
मेसी रोनाल्डोका फ्यानहरू विश्वभर छरिएका फुटबल प्रेमी हुन्, जो प्राय ठूला खेल वा विश्वकप जस्ता अवसरमा बढी सक्रिय हुन्छन्।
हो, त्यो त हो।
तर बालेन शाहका फलोवर्स, उहाँहरू राजनीतिक रूपमा उत्प्रेरित र भावनात्मक रूपमा जोडिएका छन्। उनीहरू देशको भ्रष्टाचार र अव्यवस्थाबाट निराश भएर एक परिवर्तनको आशामा उहाँसँग जोडिएका छन् कि।
ए।
यस्ता फलोवर्स फुटबल फ्यानभन्दा धेरै गुणा बढी सक्रिय हुन्छन्।
मतलब उनीहरूको लागि यो एउटा अभियान जस्तै भयो।
ठ्याक्कै। अनि जब पोस्ट गरेको सुरुका केही मिनेटमै यति धेरै सक्रिय फलोवर्सले इङ्गेज गर्छन्, फेसबुकको एल्गोरिदमले त्यसलाई स्वतः महत्त्वपूर्ण मानेर धेरैभन्दा धेरै मानिससम्म पुर्याइदिन्छ।
ए, अनि त्यसले एउटा चेन रियाक्सन जस्तो सुरु गर्यो?
हो, यसले गर्दा इङ्गेजमेन्टको एउटा विशाल चक्र बन्छ। त्यसैले यो गति प्राविधिक र सामाजिक दुवै दृष्टिकोणले सम्भव छ।
ल ठिक छ, सङ्ख्या र गति सम्भव मान्यो। तर के ती लाइक र कमेन्टहरू सक्कली मानिसले नै गरेका हुन् कि पैसा तिरेर वा बट प्रयोग गरेर ल्याइएको हो? यो शङ्का त सबभन्दा ठूलो हो नि।
एकदम, तपाईँले सही प्रश्न उठाउनुभयो। यसको 100% किटानी जवाफका लागि त कुन देशबाट कति लाइक कमेन्ट आयो भन्ने डेमोग्राफिक डेटा चाहिन्छ, जुन हामीसँग हुँदैन।
त्यो त मिल्दैन।
तर यसको वैकल्पिक विश्लेषण विधि पनि छ। त्यो हो कमेन्टको भाषाको विश्लेषण।
त्यो कसरी गरिन्छ?
अब यदि बट वा पेड सर्भिस प्रयोग गरिएको हो भने कमेन्टको भाषा रोबोटिक, उस्तै उस्तै र दोहोरिएको हुन्छ।
जस्तै?
जस्तै "नाइस पिक", "ग्रेट पोस्ट", यस्तै खालका सामान्य कुराहरू हजारौं पटक दोहोरिएका हुन्छन्।
अनि विश्लेषणबाट के देखियो त?
निष्कर्षमा बालेनको पोस्टका कमेन्टहरूमा कुनै पनि रोबोटिक भाषा वा कृत्रिमता भेटिएन।
ए।
सबै कमेन्टहरू मानिसले लेखेको जस्तै थिए र कमेन्ट गर्ने प्रोफाइलहरू पनि वास्तविक प्रयोगकर्ताका थिए।
यसलाई प्रस्ट्याउन अर्को उदाहरण पनि थियो जस्तो लाग्छ नि, होइन?
हो, हर्क साम्पाङको पेजको उदाहरण। उहाँको पेजमा कहिलेकाहीँ "ओन्ली बालेन" जस्ता एउटै नारा हजारौं पटक कपी पेस्ट गरिएको देखिन्छ।
हो, मैले पनि देखेकी छु त्यो।
हो, त्यो चाहिँ बटको प्रयोग भएको संकेत हो। तर बालेनको पोस्टमा यस्तो प्रवृत्ति देखिएको छैन।
त्यसो भए यो सबै विश्लेषणको निचोड के हो त? के बालेन शाहको फेसबुक इङ्गेजमेन्ट वास्तविक हो?
पूर्ण तथ्याङ्क बिना 100% ठोकुवा गर्न नसकिए पनि उपलब्ध प्रमाणहरूले 90% भन्दा बढी यो वास्तविक र अर्ग्यानिक हो भन्ने देखाउँछ।
के के हुन् ती प्रमाणहरू?
यसका पछाडि केही मुख्य कारणहरू छन्। एक, उहाँको फलोवर्सको संख्या नेपालको सन्दर्भमा विश्वसनीय छ।
ठिक छ।
दुई, राजनीतिक र भावनात्मक रूपमा जोडिएका अति सक्रिय फलोवर्सको ठूलो समूह छ।
अघि हामीले कुरा गरे जस्तै।
हो। तीन, फेसबुकको अल्गोरिदमले प्रारम्भिक इङ्गेजमेन्टलाई गुणात्मक रूपमा बढावा दिन्छ।
र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, अनलाइन क्रेज र ग्राउन्ड रियालिटी बीच तालमेल देखिन्छ।
ग्राउन्ड रियालिटी मतलब?
मतलब जनकपुर होस् वा झापा, जहाँ जाँदा पनि देखिने त्यो भिड, त्यो भिड र अनलाइनको इङ्गेजमेन्ट बीच एउटा सम्बन्ध छ।
ए, त्यो कुराले पनि वास्तविकतालाई पुष्टि गर्यो।
एकदम।
यदि हामीले यसलाई ठूलो चित्रमा हेर्यौं भने यसले नेपालको नयाँ पुस्ता, मतलब जेनजी, राजनीतिमा कसरी संलग्न भइरहेको छ भन्ने संकेत गर्छ।
कसरी?
उनीहरू अनलाइनमा धेरै सक्रिय छन् र परिवर्तनका लागि निकै उत्प्रेरित देखिन्छन्।
आजको हाम्रो यो गहिरो छलफलबाट के देखिन्छ भने बालेन शाहको सामाजिक सञ्जालमा देखिएको यो शक्ति कुनै कृत्रिम प्रचारबाजी होइन रहेछ, बरु जमिनमा रहेको एउटा वास्तविक आन्दोलनको डिजिटल प्रतिबिम्ब हो, जसलाई सामाजिक सञ्जालको मेकानिक्सले अझै विशाल बनाएको छ।
हो, र जाँदा जाँदै एउटा विचारणीय प्रश्न छोडेर जान चाहन्छु।
हुन्छ, भन्नुहोस् न।
आजको विश्लेषण इङ्गेजमेन्ट वास्तविक हो कि होइन भन्नेमा केन्द्रित रह्यो, तर भविष्यका लागि अझ महत्त्वपूर्ण प्रश्न यो हुन सक्छ, लाइक र कमेन्टभन्दा पर यो विशाल डिजिटल समर्थन कसरी दीर्घकालीन राजनीतिक कार्य र वास्तविक परिवर्तनमा रूपान्तरण होला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। आजको लागि यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला। नमस्कार।